नमस्ते, म हरि लामिछाने हजुरहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज हामी शेयर मार्केटमा हुने विभिन्न किसिमका ट्रेन्ड्सहरुको विषयमा छलफल गर्नेछौँ। शेयर मार्केटमा बुलिस, बेयरिस लगायत विभिन्न किसिमका ट्रेन्ड्सहरु देखा पर्छन्। यस्तो ट्रेन्ड्सहरुमा कस्तो किसिमका ट्रेडिङ स्ट्र्याटेजीहरु हामीले बनाउने भन्ने विषयमा हामी छलफल गर्नेछौँ। साथै शेयर बजारमा हमेसा देखा पर्ने करेक्सन भनेको के हो र करेक्सनलाई कसरी अवसरको रूपमा लिन सकिन्छ भन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। साथै भिडियोको अन्तिम सेगमेन्टमा अहिलेको मार्केटको अवस्था के कस्तो रहेको छ, नेप्सेको समग्र अवस्थाको विषयमा हामी छलफल गर्नेछौँ। आउनुहोस्, भिडियोलाई अगाडि बढाउँ। भिडियोलाई अगाडि बढाउनुभन्दा पहिला यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु र भिडियोलाई स्किप नगरिकन हजुरहरूले हेर्नुभयो भने भन्न खोजेको कुराहरू इजिलीसँग बुझ्न सक्नुहुनेछ। त्यसैले स्किप नगरिकन भिडियो हेरिदिनु होला भन्न चाहन्छु। शेयर मार्केटमा हामीले विभिन्न किसिमका ट्रेन्ड्सहरू देख्न सक्छौँ। मार्केट कहिले बढ्दो क्रममा हुन्छ, कहिले घट्दो क्रममा हुन्छ। मार्केट केही समयदेखि बढिरहेको मार्केटमा केही समय गिरावट पनि आउन सक्छ। त्यसैगरी केही समयदेखि गिरावट आइरहेको मार्केटमा बढोत्तरी पनि हुन सक्छ र मार्केट कहिलेकाहीँ चाहिँ एउटै पोइन्टको आसपासमा थोरै माथि जाने, थोरै तल आउने, त्यसकै सेरोफेरोमा पनि बसिरहन सक्छ। मार्केट केही समय बढिरहेको मार्केट चाहिँ केही समय घट्न पनि सक्छ र घटिरहेको मार्केटमा केही समय बढ्न पनि सक्छ। यसरी मार्केटको ओभरअल ट्रेन्ड के कस्तो छ भनेर हामीले भन्नुभन्दा पनि मार्केटको चलिरहेको ट्रेन्डलाई कसरी चाहिँ विश्लेषण गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। मार्केटमा विभिन्न किसिमका ट्रेन्ड्सहरू देखा पर्छन्। हामीले हेर्न सक्छौँ मार्केटमा बुलिस ट्रेन्ड हुन्छ, बियरिस ट्रेन्ड हुन्छ, मार्केट साइडवेज ट्रेन्डमा पनि बस्न सक्छ, मार्केटमा रिभर्सल अथवा बाउन्स ब्याकको फेज पनि आउन सक्छ र मार्केटमा करेक्सन चाहिँ हमेसा आइरहन्छ, मार्केटमा करेक्टिभ फेज पनि आउन सक्छ। अब यो bullish market, bearish market, sideways market, reversal अथवा करेक्सन फेज के कस्तो हो भनेर हामी बुझ्नको लागि चाहिँ नेप्सेको टेक्निकल चार्टमा गएर हामीले हेऱ्यौँ भने हामीलाई बुझ्न सजिलो हुन्छ। छोटो रूपमा भन्नुपर्दा चाहिँ बुलिस मार्केट भनेको बढ्दो क्रमको मार्केट हो। यदि मार्केट बढ्दो लयमा छ भने त्यसलाई चाहिँ हामीले बुलिस मार्केट भन्न सक्छौँ। बुलिस मार्केटमा मार्केट चाहिँ धेरै जसो बढिरहन्छ, थोरै जस्तो घट्छ, तर घटाइभन्दा बढाइ चाहिँ अलि धेरै हुन्छ। एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म जान्छ, केही समय घट्छ, फेरि त्यो चाहिँ बढ्छ, तर बढ्दाखेरि अगाडिको हाईभन्दा धेरै माथि जान्छ। यस्तो मार्केटलाई चाहिँ बुलिस मार्केट भन्न सक्छौँ। त्यसै गरी मार्केट बियरिस पनि हुन्छ। बियरिस मार्केट भनेको चाहिँ घट्दो क्रमको मार्केट। यदि मार्केट घट्दो लयमा छ भने त्यसलाई चाहिँ हामीले बियरिस मार्केट भन्छौँ। बियरिस मार्केट भनेको धेरै चाहिँ घट्नु पर्यो र एकहोरो घटिरहँदैन, फेरि बिचमा थोरै बढ्छ, तर घट्दाखेरि फेरि पनि त्योभन्दा जति बढाएको थियो त्योभन्दा धेरै घटिदिन्छ। यस्तो मार्केटलाई चाहिँ बेरिस मार्केट भन्छौँ। र अर्को भयो साइडवेज मार्केट। साइडवेज मार्केट भने चाहिँ कुनै एउटा पोइन्टकै आसपासमा मार्केट बसिरहनु, एउटा कुनै पोइन्ट हुन्छ त्यसबाट चाहिँ धेरै माथि जान नसक्नु, धेरै तल जान नसक्नु, एउटै सेरोफेरोमा घुमिरहने मार्केटलाई चाहिँ हामीले साइडवेज मार्केट भन्न सक्छौँ। र मार्केटमा रिभर्सल अथवा बाउन्स ब्याक भन्ने हुन्छ। केही समयदेखि लगातार घटिरहेको बजारमा एक्कासी केही बढोत्तरी देखिन्छ भने त्यसलाई चाहिँ हामीले रिभर्सल अथवा बाउन्स ब्याक भन्न सक्छौँ। त्यसै गरी घटिरहेको बजारमा पनि केही राम्रो वृद्धि देखिन्छ भने त्यसलाई चाहिँ हामीले रिभर्सल अथवा बाउन्स ब्याक भन्न सक्छौँ। एउटा ट्रेन्डमा हुन्छ, केही समयदेखि एउटा ट्रेन्डमा चलिरहेको बजारमा, बुल वा बियर ट्रेन्डमा चलिरहेको बजारमा चाहिँ केही त्यहाँबाट ट्रेन्ड रिभर्स भएर छोटो समयको लागि फेरि ट्रेन्ड रिभर्स गर्छ भने त्यसलाई चाहिँ हामीले रिभर्सल अथवा बाउन्स ब्याक भन्न सक्छौँ। र करेक्सन भन्ने अर्को फेज छ मार्केटको। यो भनेको चाहिँ मार्केटमा कुनै पनि ट्रेन्डमा देखा पर्ने अपोजिट ट्रेन्ड हो। बुलिस मार्केटमा करेक्सन भनेको चाहिँ मार्केटको घटाइ हो र बियरिस मार्केटमा करेक्सन भनेको चाहिँ मार्केटको बढाइ हो। यसरी हामीले मार्केटमा चाहिँ बुलिस, बियरिस, साइडवेजलाई लिन सक्छौँ। रिभर्सल र करेक्टिभ फेजलाई पनि हामीले सजिलैसँग बुझ्न सक्छौँ। अब हामी नेप्सेको टेक्निकल चार्टमा जान्छौँ र यो विभिन्न मार्केटको ट्रेन्ड्सहरूलाई एनालाइसिस गर्छौँ। हामी स्क्रिनमा नेप्सेको टेक्निकल चार्ट देख्न सक्छौँ। अब हामी यो नेप्सेको टेक्निकल चार्टमा विभिन्न किसिमका ट्रेन्ड्सहरूको बारेमा अध्ययन गर्छौँ। नेप्सेको टेक्निकल चार्टबाट नै मार्केट बियरिस, बुलिस, साइडवेज लगायत विभिन्न किसिमका ट्रेन्ड्सहरूको बारेमा हामी जानकारी लिनेछौँ।
हामी देख्न सक्छौँ स्क्रिनमा, यहाँ हामी हेर्न सक्छौँ 1100 को आसपासबाट मार्केट बढ्न सुरु गरेको हामी यहाँ देख्न सक्छौँ र मार्केट यो यस्तो राम्रो वृद्धि भएको छ र मार्केट बढ्दै बढ्दै करिब करिब 31-3200 को आसपासमा पुगेको छ। अब यसरी 1100बाट बढ्न सुरु गरेको मार्केट हामी देख्न सक्छौँ। 1100बाट बढ्न सुरु गरेको मार्केट 31-3200सम्म पुग्यो भनेपछि यो मार्केटलाई चाहिँ हामीले बुलिस मार्केट भन्न सक्छौँ। भनेपछि बुलिस र बेरिस मार्केट चाहिँ लङ रनमा हेर्नु पर्यो। मार्केट यदि लङ समयमा, लङ टाइम फ्रेममा चाहिँ यदि बढ्दो क्रममा छ भने त्यो मार्केटलाई चाहिँ हामीले बुलिस मार्केट भन्छौँ। यदि मार्केट लङ टाइममा चाहिँ घट्दो क्रममा छ भने त्यो मार्केटलाई चाहिँ हामीले बेरिस मार्केट भन्न सक्छौँ। अब हामीले यहाँ अहिले देख्न सक्छौँ मार्केट चाहिँ 1100-1200 देखिबाट करिब करिब 31-3200सम्म एकहोरो रूपमा हामीले यहाँनिर बढेको देख्न सक्छौँ। यो मार्केट चाहिँ बुलिस मार्केट हो। अब यो बुलिस मार्केटमा चाहिँ एकहोरो मार्केट बढ्ने, प्रत्येक दिन बढेको बढे गर्ने भन्ने हुँदैन। यहाँनिर चाहिँ हामीले सधैँ मार्केटमा मिसअन्डरस्ट्यान्डिङ भएको चाहिँ मार्केट बढ्न थालेपछि एकहोरो बढे बढे गर्नुपर्ने र घट्न थालेपछि एकहोरो घटे घटे गर्छ भन्ने चाहिँ एउटा कन्सेप्ट छ। त्यस्तो चाहिँ हुँदैन। यहाँ हामीले देख्न सक्छौँ यो मार्केट त बुलिस हो। 1100 को इन्डेक्स चाहिँ हामीले यहाँनिर 31-3200मा पुगेको देख्न सक्छौँ। तर यहाँ हामीले बुझ्नुपर्ने कुरो यो बिचमा पनि हामीले ठुलो ठुलो करेक्सन पनि देख्न सक्छौँ। यहाँ पनि हामीले घटेको देख्न सक्छौँ, यहाँ पनि घटेको देख्न सक्छौँ, यहाँ पनि घटेको देख्न सक्छौँ। यहाँ एउटै फेजमा साइडवेज भएर बसेको हामीले यहाँनिर देख्न सक्छौँ। भनेपछि मार्केट चाहिँ यदि लङ टाइम फ्रेममा चाहिँ एउटा पोइन्टदेखिबाट बढ्दो क्रममा जान्छ, फेरि केही घट्छ, फेरि अलिकति बढ्दै जान्छ, फेरि केही घट्छ, फेरि बढ्दै जान्छ, केही घट्दै जान्छ र यसरी चाहिँ बढ्ने बेला धेरै बढ्ने, घट्ने बेला थोरै घट्ने, बढ्ने बेला फेरि धेरै बढ्ने, घट्ने बेला चाहिँ थोरै घट्ने, धेरै बढ्ने थोरै घट्ने, यसरी चाहिँ मार्केटको यात्रा चल्छ भने नेप्से इन्डेक्स चाहिँ यसरी अगाडि बढ्दै जान्छ भने त्यस्तो मार्केटलाई चाहिँ हामीले बुलिस मार्केट भन्न सक्छौँ। त्यसै गरी हामी मार्केटको अर्को ट्रेन्डको विषयमा छलफल गरौँ। मार्केटमा हामी यहाँ देख्न सक्छौँ, यो टेक्निकल चार्ट हामीले हेर्दाखेरि हामीले यहाँ देख्न सक्छौँ मार्केट चाहिँ एकहोरो रूपमा हामीले यहाँ घटेको हामीले देख्न सक्छौँ। मार्केट चाहिँ करिब करिब 1800-1900 को पोइन्टबाट चाहिँ मार्केटमा गिरावट आउन सुरु गरेको छ। यहाँनिर त एकदम हेभी फल भएको हामी देख्न सक्छौँ, थोरै बढेको छ यहाँ, त्यो अलग कुरा हो। त्यसपछि यहाँनिर एकहोरो रूपमा घटेको हामीले देख्न सक्छौँ र मार्केट करिब करिब 1100 को आसपासमा आएको हामीले देख्न सक्छौँ। यसरी हेर्नु पर्दाखेरि मार्केट चाहिँ यदि लङ टाइम फ्रेममा चाहिँ मार्केट घट्दो क्रममा बस्छ भने त्यो मार्केटलाई चाहिँ बेरिस मार्केट भनेर भनिन्छ। हामीले बुझ्नु परेको कुरा, यदि लङ टाइम फ्रेममा चाहिँ मार्केट घट्दो क्रममा छ भने त्यसलाई बेरिस मार्केट भनिन्छ र बेरिस मार्केटमा पनि एकहोरो घट्ने भन्ने चाहिँ हुँदैन। यहाँनिर हामीले यति ठुलो बढोत्तरी हामीले यहाँ देख्न सक्छौँ। मार्केटमा यहाँनिर ठुलो चाहिँ यहाँनिर चाहिँ बढेको अथवा यहाँनिर बुलाएको हामीले देख्न सक्छौँ र यहाँनिर नि हामीले चाहिँ बढेको हामीले देख्न सक्छौँ। यहाँनिर नि राम्रो बढोत्तरी चाहिँ हामीले देख्न सक्छौँ। यसरी घट्दो मार्केटमा पनि एकहोरो घट्ने भन्ने चाहिँ हुँदैन रहेछ। यदि मार्केट बेरिस छ भने पनि ओभरअल चाहिँ घट्ने नै हो, तर बीचबीचमा बढोत्तरी पनि हुन्छ। हामीले बुझ्नु पर्यो यहाँनिर धेरै घट्ने थोरै बढ्ने, धेरै घट्ने थोरै बढ्ने, धेरै घट्ने थोरै बढ्ने, यसरी चाहिँ धेरै घट्ने फेरि थोरै बढ्ने, यसरी चाहिँ मार्केट धेरै घट्छ तर थोरै बढ्छ। यस्तो मार्केटलाई चाहिँ हामीले बेरिस मार्केट भन्न सक्छौँ। अब यो हाई र लोको कन्सेप्ट यदि हामीले बुझ्न सक्छौँ भने बेरिस मार्केटमा चाहिँ जति पनि हाई पोइन्ट्सहरू छ यो चाहिँ हायर हाई नबनाएर लोवर हाई बनाउँछ भने जति पनि लो पोइन्ट्सहरू छ यो लो पोइन्ट्सहरू चाहिँ लो चाहिँ हायर लो नबनाएर लोवर लो, लो चाहिँ तल तल लोवर लो बनाउँदै जान्छ। यस्तो मार्केटलाई चाहिँ हामीले बेरिस मार्केट भन्न सक्छौँ। बेरिस मार्केट भनेको घट्दो क्रमको मार्केट रहेछ र घट्दो क्रममा नि एकहोरो घट्ने चाहिँ होइन रहेछ, बीचबीचमा बढेको पनि हामीले देख्न सक्छौँ भन्ने कुरा चाहिँ बुझियो। त्यसै गरी हामीले मार्केटको ट्रेन्डमा बुझ्नुपर्ने अर्को कुरा भनेको साइडवेज मार्केट हो। साइडवेज मार्केट भनेको चाहिँ एउटै पोइन्टको आसपासमा मार्केट बसिरहने। जस्तै अब यहाँ एक्ज्याक्टली साइडवेज मार्केट चाहिँ यहाँ छैन, तर हामीले हेऱ्यौँ भने यता त्यो यो रेन्जको मार्केटलाई चाहिँ हामीले साइडवेज मार्केट भन्न सक्छौँ। यहाँनिर मार्केट यहाँबाट चाहिँ अलिकति यहाँसम्म मार्केट आएको छ, यहाँबाट चाहिँ अलिकति माथि गएको देख्न सक्छौँ। त्यसपछि फेरि घटेर त्यही पोइन्टको आसपासमा छ, फेरि थोरै मात्र माथि जान सकेको छ, फेरि त्यही आसपासमा आएको छ, फेरि चाहिँ अलिकति माथि जान खोजेको छ, फेरि अलिकति तल गएको छ, त्यही आसपासमा लगभग लगभग यस्तो टाइपको मार्केट जहाँ चाहिँ बढ्न पनि थोरै बढ्छ र फेरि त्यही पोइन्टतिर आउँछ, फेरि घट्न पनि थोरै घट्छ, फेरि त्यही आसपासमा आउँछ। भने धेरै बढोत्तरी अथवा धेरै गिरावट नआउने, बढ्दा पनि धेरै नबढ्ने, घट्दा पनि धेरै नबढ्ने, एउटै पोइन्टको आसपासमा बस्ने त्यस्तो मार्केटलाई चाहिँ हामीले साइडवेज मार्केट भन्न सक्छौँ। कुनै पोइन्ट रेन्जभित्र चाहिँ यदि मार्केटको इन्डेक्स बस्छ भने त्यस्तो मार्केटलाई चाहिँ साइडवेज मार्केट भन्छौँ। साइडवेज मार्केटमा कमाउने चान्स चाहिँ अलिकति कम हुन्छ, तर पनि सानो सानो अब जस्तै हामीले अलिकति बढ्ने फेरि घट्ने बढ्ने घट्ने त्यस्तो टाइपको चाहिँ भएको हुनाले लो पोइन्टमा आउँदा किन्ने, हाई पोइन्टमा जाँदा बेच्ने, यसरी चाहिँ हामीले केही ट्रेडिङ चाहिँ लिन सक्छौँ। हमेसा साइडवेज मार्केट चाहिँ एकदम कम हामीले देख्न सक्छौँ। साइडवेज मार्केटलाई चाहिँ कन्सोलिडेसन भएको फेज पनि हामीले मान्न सक्छौँ। त्यहाँनिर चाहिँ एकुमुलेसन भएको पनि हुनसक्छ अथवा माथिल्लो पोइन्टमा छ भने डिस्ट्रिब्युसन भएको पनि हुनसक्छ। यसरी चाहिँ मार्केटमा साइडवेज मार्केट हुन्छ। त्यो भनेको चाहिँ एउटै पोइन्टमा बसिरहने खालको, एउटै पोइन्टको आसपासमा बसिरहने मार्केटलाई चाहिँ हामीले साइडवेज मार्केट भन्न सक्छौँ। अब हामी रिभर्सल अथवा बाउन्स ब्याकको विषयमा छलफल गरौँ। रिभर्सल अथवा बाउन्स ब्याक फेज अकर हुनको लागि चाहिँ मार्केट कुनै एउटा ट्रेन्डमा हुनुपर्ने हुन्छ। मार्केट कि त बुलिस हुनुपर्ने हुन्छ कि त बियरिस हुनुपर्ने हुन्छ। मानव मार्केट चाहिँ बियरिस फेजमा छ भने मार्केट एकहोरो घट्ने त होइन, हामीले अघि नै भनिसक्यौँ। यदि घट्दो बजारमा बिचबिचमा चाहिँ यसरी बढोत्तरी आउँछ भने त्यसलाई चाहिँ हामीले बाउन्स ब्याकको रूपमा लिन सक्छौँ। एउटा घट्दो ट्रेन्डमा थियो, यहाँबाट फेरि अलिकति बढेर फेरि घट्दो ट्रेन्डै समातेको छ। यहाँ मार्केटले चाहिँ हाई चाहिँ लोवर हाई बनाउँदै गएको छ, लो पनि लोवर लो बनाउँदै गएको छ, तर बिचमा चाहिँ यदि यो पोइन्ट अलिकति बढोत्तरी हामीले देख्न सक्छौँ भने अथवा जुन यो हाई पोइन्ट छ यहाँनिर चाहिँ जुन लोवर हाई फर्मेसन हुने प्रक्रिया हुन्छ अथवा यहाँदेखि यहाँसम्म जुन सानो बढोत्तरी हामी देख्न सक्छौँ, यसलाई चाहिँ हामीले बाउन्स ब्याक अथवा रिभर्सल भन्न सक्छौँ। यहाँनिर चाहिँ हामीले देख्न सक्छौँ यो बाउन्स ब्याक अथवा रिभर्सल हो। त्यसै गरी मानव मार्केट यहाँबाट चाहिँ अप ट्रेन्डमा गएको छ, यसरी मार्केट चाहिँ बढ्दो क्रममा गएको छ भने जुन यो घटाइ छ यो पनि हामीले रिभर्सलको रूपमा हामीले यसलाई लिन सक्छौँ। जस्ट अपोजिट ट्रेन्ड यदि त्यहाँ घट्छ भने हामीले त्यसलाई चाहिँ रिभर्सलको रूपमा हामीले लिन सक्छौँ। मार्केट बढ्दो गइरहेको थियो तर यहाँनिर आएर घट्यो, यसलाई चाहिँ हामीले रिभर्सलको रूपमा लिन सक्छौँ। फेरि यहाँबाट बढिरहेछ भनेपछि बढ्दो क्रममा जुन यो घटाइ छ यसलाई चाहिँ हामीले बाउन्स ब्याक अथवा रिभर्सलको रूपमा लिन सक्छौँ। तर युजली बाउन्स ब्याक अथवा रिभर्सल चाहिँ हामीले बियरिस मार्केटमा चाहिँ अब्जर्भ गर्न सक्छौँ। बियरिस मार्केटलाई चाहिँ यसमा चाहिँ हामीले बाउन्स ब्याक अथवा रिभर्सल राम्रोसँग हेर्छौँ, किनभने यहाँ चाहिँ घटिरहेको बजारमा सबै तनावमा भइरहेको हुन्छन् र यसरी बाउन्स ब्याक अथवा रिभर्सल आउँदा धेरै खुसी हुन्छ भने यहाँनिर चाहिँ मार्केट बढ्दो क्रममा चाहिँ यो सानोतिनो यो जुन घटाइ हुन्छ यसलाई चाहिँ हामीले सिम्पल करेक्सनको रूपमा लिन सक्छौँ। अब हामी मार्केटको अर्को फेज अथवा हामीले यसलाई अन्तिम पनि लिन सक्छौँ मार्केटमा हुने पोसिबल ट्रेन्ड्सहरूको बारेमा। करेक्सन भनेको चाहिँ हामीले बुझ्न पर्यो कस्तो भन्दाखेरि, जस्तै हामीले यहाँनिर देख्न सक्छौँ मार्केट यहाँदेखिबाट यहाँसम्म हेर्दाखेरि मार्केट बढेको छ, यहाँदेखि यहाँसम्म हेर्दाखेरि मार्केट बढेको छ। जुन जुन यो बिचबिचमा क्यान्डल्सहरू अपोजिट क्यान्डल्स बनेको छ, जस्तै यहाँ ग्रिन क्यान्डल बन्दै गर्दा यहाँ जुन अपोजिट क्यान्डल, यो चाहिँ मार्केटलाई हामीले यसलाई करेक्सनको रूपमा लिनु पर्यो। यो मार्केटमा चाहिँ यो जुन रातो क्यान्डल बनेको छ यो चाहिँ करेक्सन हो। त्यसै गरी हामीले यहाँ हेर्न सक्छौँ फेरि मार्केट बढिरहेछ, फेरि यहाँ करेक्सन भएको छ, यसरी फेरि बढेको छ, करेक्सन भनेपछि धेरै दिन चाहिँ बढ्ने, एक दिन अथवा दुई दिन घट्ने, धेरै दिन बढ्ने, एक दुई दिन घट्ने, यसरी धेरैवटा चाहिँ ग्रिन क्यान्डल, एक दुईवटा रेड क्यान्डल, यस्तो मार्केटलाई चाहिँ हामीले करेक्टिभ मार्केट, यो मार्केट चाहिँ करेक्टिभ मार्केट हो भने यो चाहिँ जुन एक दुईवटा एउटा दुईवटा क्यान्डल्सहरू हामीले भन्यो यो चाहिँ मार्केटमा करेक्सन आएको भन्नुभयो। आजको मार्केट चाहिँ आजको मार्केटमा करेक्सन आएको छ भनेर हामीले भन्न सक्यौँ। यहाँनिर चाहिँ जब हामीले यो मार्केट चाहिँ यहाँदेखिबाट बढिरहेको थियो र यहाँ घट्न सुरु, यो चाहिँ करेक्टिभ फेजमा छ भनेर हामीले यहाँ भन्न सक्छौँ। यसरी चाहिँ मार्केटमा करेक्सन चाहिँ बुलिस मार्केटमा हामीले हेऱ्यौँ। त्यसै गरी बेरिस मार्केटमा नि हामी करेक्सन हेरौँ। यो त मार्केट त यहाँदेखि यहाँसम्म मार्केट घट्दो क्रममा छ, हामीले देखिहाल्यौँ। अब हामी यो बिचबिचमा हेरौँ के भएको रहेछ। यसरी मार्केट घटिरहेको बेलामा यति ठुलो चाहिँ यहाँनिर बढेको हामीले देख्न सक्छौँ। यो चाहिँ मार्केटमा बेरिस मार्केटको करेक्सन हो। यहाँ चाहिँ करेक्सन भन्ने बित्तिकै घटेको भनेर हामी बुझिरहेको हुन्छौँ, तर करेक्सन भनेको एउटा जुन ट्रेन्डमा मार्केट बगिरहेछ त्यसको अपोजिटमा यदि क्यान्डल्स फर्मेसन हुन्छ भने युजली रेड क्यान्डल्स बनिरहेको थियो, अब त्यहाँनिर एक्कासी ग्रिन क्यान्डल बनिदियो भने त्यसलाई चाहिँ हामीले करेक्सनको रूपमा लिनु पर्यो। यहाँनिर चाहिँ अब ल अब मार्केट बढ्न थाल्यो अथवा मार्केट बढ्ने नै भयो भन्ने रूपमा लिने गरेको छ, अथवा यसलाई बाउन्स ब्याकको रूपमा अथवा रिभर्सलको रूपमा लिने गरेको छ। तर हामीले बुझ्नु पर्यो जस्तै हामीले यहाँनिर चाहिँ बुलिस मार्केटमा जस्तो प्रत्येकचोटि ग्रिन देख्दाखेरि मार्केट बढेको भन्थ्यौँ र रेड देख्दाखेरि करेक्सन आयो भन्थ्यौँ भने त्यस्तै गरी यहाँनिर चाहिँ प्रत्येकचोटि हामीले रेड देखे पनि बीचबीचमा हामीले जब ग्रिन क्यान्डल देख्छौँ त्यसलाई चाहिँ हामीले करेक्सनको रूपमा लिनु पर्यो। बुल मार्केटमा रेड क्यान्डललाई चाहिँ करेक्सनको रूपमा लिन्छ भने बियरिस मार्केटमा चाहिँ ग्रिन क्यान्डललाई चाहिँ करेक्सनको रूपमा लिनु पर्यो। र हामीले यहाँ देख्न सक्छौँ यहाँ मार्केट यसरी एकहोरो रूपमा घटिरहेछ, बीचबीचमा चाहिँ करेक्सन भएको हामीले देख्न सक्छौँ। भन्नुको अर्थ यदि मार्केट घट्दो क्रममा छ भने ग्रिन क्यान्डललाई चाहिँ हामीले करेक्सनको रूपमा लिनु पर्यो। यहाँनिर चाहिँ एउटा आम हाम्रो सेयर बजारमा जति पनि लगानीकर्ता हुनुहुन्छ, अझ विशेष गरी नयाँ लगानीकर्ता, उहाँहरू चाहिँ अनिल हुनुहुन्छ क्या, अब यो बढेपछि एकदम रमाउनुहुन्छ, तर त्यो मार्केटमा चाहिँ करेक्सन आएको र हामीले करेक्सनलाई चाहिँ अवसरको रूपमा लिनुपर्छ भन्ने उहाँहरूले बुझ्नु भएको हुँदैन। र अब यदि हजुरहरूले अब आजको भिडियो हेरिरहनु भएको छ भने, राम्रोसँग बुझिरहनु भएको छ भने अब चाहिँ बियरिस मार्केटमा घट्दो क्रमको बजारमा यदि हरियो क्यान्डल बन्छ भने त्यसलाई चाहिँ अब करेक्सन भएको हो आज मार्केट भनेर हजुरहरूले बुझ्नुहुन्छ भन्ने अपेक्षा राखेको छु। र यो मार्केटमा चाहिँ करेक्सन हामीले बुझ्नु पर्यो। यसरी मार्केटको विभिन्न ट्रेन्ड्सहरूको बारेमा नलेज राख्नु हामीलाई अत्यन्त जरुरी छ। यदि हामीले यस्तो किसिमको नलेज हामीले राख्दैनौँ भने हामी चाहिँ अलिकति फस्न सक्ने सम्भावना बढी हुन्छ र करेक्सन मार्केट अथवा मार्केटमा आएको करेक्सनलाई चाहिँ हामीले अवसरको रूपमा लिन पर्ने हुन्छ। अब हामी मार्केटमा हुने विभिन्न किसिमका ट्रेन्ड्सहरूमा कसरी सुरक्षित ट्रेडिङ गर्ने भन्ने विषयमा छलफल गरौँ। अब मार्केट बुलिस हुन्छ, बियरिस हुन्छ, मार्केट साइडवेजमा पनि बस्छ। हामीले देख्यौँ मार्केटमा रिभर्सल अथवा बाउन्स ब्याकको फेज र करेक्सनको फेज पनि हुन्छ। अब यो विभिन्न फेजेसहरूमा हामीले कसरी सुरक्षित तरिकाले लगानी गर्ने, आफ्नो ट्रेडिङलाई कसरी सुरक्षित बनाउने भन्ने विषयमा चाहिँ हामी केन्द्रित हुनुपर्छ। बुलिस मार्केट, अब मार्केट लङ रनमा गइसकेपछि मात्र मार्केट चाहिँ बुलिस भएको रहेछ भनेर हामीले थाहा पाउन सक्छौँ। त्यसै गरी मार्केट अझै विशेष गरी बियरिस त मार्केट घटिसकेपछि पो मार्केट बियरिस भयो भनेर थाहा हुन्छ, नभए त मार्केट एउटा टप लगाएर तल झर्ने क्रममा त कहाँसम्म झर्छ भन्ने कुरो थाहा हुँदैन। मार्केट बियरिस गएको छ कि छैन भनेर हामीले थाहा पाउनै सक्दैनौँ। अहिलेको प्रेजेन्ट कन्डिसनमा पनि मार्केट त बियरिस भइसकेको छ, तर त्यो बियरिस भएको कुरा हामीले भर्खर भर्खर हामीले थाहा पाउँदैछौँ। अझै यकिन गर्नको लागि जुन पछिल्लो समयको लो 2260 को छ त्यसबाट तल गएपछि चाहिँ मार्केट लगभग लगभग पुरै बियरिस भएको भनेर हामीले बुझ्न सक्छौँ। भनेपछि अगाडि नै हामीलाई त त्यो कुरो थाहा हुँदैन। त्यसले गर्दाखेरि कस्तो किसिमको रणनीति चाहिँ हामीले अपनाउन सक्छौँ मार्केटमा सेफ ट्रेडिङको लागि भन्ने विषयमा अब हामी फोकस हुनुपर्ने हुन्छ। र मार्केटमा कसरी सुरक्षित लगानी गर्ने भनेर हामीले बुझ्नको लागि पनि हामी नेप्सेको टेक्निकल चार्टतर्फ नै जाउँ। नेप्सेको टेक्निकल चार्टमा गएर हामीले यस्तो अवस्थामा किनेर यस्तो अवस्थामा बेच्न सकिन्छ र हामी सुरक्षित हुन सक्छौँ भनेर हामी छलफल गरौँ। अहिले मार्केट बियरिस ट्रेन्डमा अथवा डाउन ट्रेन्डमा रहेको हुनाले हामी डाउन ट्रेन्डमा कस्तो किसिमको रणनीति अपनाउन सकिन्छ भनेर सुरुमा हेरौँ। यो भिडियो केवल शिक्षामूलक उद्देश्यले तयार गरेको हुनाले यसलाई चाहिँ हजुरहरूले आफ्नो ट्रेडिङ स्ट्राटेजी बनाउनको लागि अथवा ट्रेडिङ पर्पजको लागि प्रयोग नगरिदिनु होला। यसमा चाहिँ हजुरहरूले सिक्न सक्नुहुनेछ कस्तो किसिमको ट्रेडिङ स्ट्राटेजी अपनाउन सकिन्छ भनेर। यसमा मैले चाहिँ आफूले जानेको बुझेको कुराहरू हजुर समक्ष सेयर गर्दैछु। हामी यहाँ देख्न सक्छौँ मार्केट चाहिँ यहाँ जब एउटा टप लगायो त्यसपछि एकहोरो रूपमा डाउनफल भएको छ र बीचबीचमा हामीले यहाँ बढेको देख्न सक्छौँ। यो हिसाबले हामीले जब मार्केटमा यसरी डाउन ट्रेन्ड हुन्छ, डाउनफल हुन्छ, यो फ्री फल टाइपले यहाँ जब फल भएको छ, यस्तो केसमा हामीले यदि हामीलाई मार्केट चाहिँ घट्छ जस्तो लाग्छ अथवा अब यो कसरी थाहा पाउने, यो मार्केटमा वास्तवमा ट्रेडिङ गर्न एकदम गाह्रो छ, तर धेरै बढेको हुनाले अगाडिको ट्रेन्डमा धेरै बढिसकेपछि के करेक्सन आउन सक्छ भनेर हामीले एनालाइसिस गर्छौँ भने विगत केही समयदेखि हामीले हेर्न सक्छौँ बढ्छ फेरि घट्छ, फेरि यहाँ बढेको छ फेरि घटेको छ, फेरि यत्रो बढ्यो फेरि घट्यो, बढ्यो फेरि घट्यो। यो हिसाबले हामीले हेर्छौँ भने सुरुमै घट्छ भनेर भनिरहँदा पनि यहाँ हामीले एउटा कुरा के बुझ्नु पर्यो भने जस्तै यस्तो रातो क्यान्डल त यहाँ पनि त बनाएछ नि, त्यसैले यहीँ बनेको रातो क्यान्डलमा चाहिँ कसरी बेच्ने भनेर हामीले कसरी थाहा पाउने त? त्यसैले यहीँ बेच्न त सम्भव हुँदैन, तर जब एक दिनबाट फेरि भोलिपल्ट नै घट्न सुरु गर्छ यो दिनमा चाहिँ हामीले बेच्न सक्छौँ। बियरिस मार्केटमा चाहिँ आफूसँग स्टक छ भने मार्केट घट्न थाले नै हामीले चाहिँ एक्जिट लिन सक्छौँ। र यदि हामी यहाँ छुट्दै छुट्दै आउँछौँ भने जब मार्केटमा चाहिँ एक किसिमको यो यस्तो ठुलो एउटा चाहिँ रिभर्सल क्यान्डल बन्छ, त्यस्तो क्यान्डलमा चाहिँ हामीले सेल गर्न सक्छौँ। यहाँनिर चाहिँ कतिपयले चाहिँ ल मार्केट यसरी बढ्यो भनेर लगभग यहाँ त सर्किट लागेको टाइपले बढाएछ, धेरै हेभी अङ्कले बढेछ। यहाँ चाहिँ हामीले धेरै मार्केट चाहिँ यहाँनिर माथि गएको हामीले देख्न सक्छौँ। कतिपयले चाहिँ यहाँनिर किनिरहनु भएको हामीले देख्न सक्छौँ, तर हामीले यस्तो गल्ती गर्नु हुँदैन। यो जस्तो बुल मार्केटमा चाहिँ अथवा मार्केट अप ट्रेन्डमा हुँदा चाहिँ जस्तो रातो क्यान्डल बन्दा हामीले करेक्सनको रूपमा लिन्थ्यौँ र त्यसलाई चाहिँ हामीले बेच्नभन्दा पनि किन्नको रूपमा अवसर लिन्थ्यौँ, त्यस्तै मार्केट घट्दो क्रममा पनि यदि यस्तो किसिमको रातो क्यान्डल बनिरहँदा बिचमा चाहिँ हरियो किसिमको क्यान्डलहरू बन्छ भने त्यसलाई चाहिँ हामीले बेच्नको लागि चाहिँ अवसर लिनु पर्यो, किन्नको लागि होइन। हामीले किन्नको लागि चाहिँ अवसर हो भनेर हामीले सोच्नु भएन। यदि घट्दो क्रममा यसरी ग्रिन क्यान्डल बन्छ भने, घट्दो मार्केटमा ग्रिन क्यान्डल भनेको चाहिँ बेच्नको लागि अपर्च्युनिटी हो भनेर हामीले सोच्नु पर्यो। र मार्केट धेरै घटिरहँदाखेरि हामीले अब विभिन्न सपोर्ट र रेजिस्टेन्सका कुराहरू हामीले गरिरहेको हुन्छौँ। सपोर्ट र रेजिस्टेन्स कसरी ड्र गर्ने, कसरी खिच्ने भन्ने विषयमा मैले हजुरहरूलाई अगाडि नै भिडियो बनाइसकेको छु। यदि हजुरहरूले त्यो भिडियो हेर्नुभएको छैन भने कृपया हेर्नुहोला। र सपोर्ट र रेजिस्टेन्सको आधारमा हामीले यदि मार्केट एकहोरो घटिरहेछ भने त्यो सपोर्टको एरियामा आएर यदि रिभर्सल टाइपको क्यान्डलहरू बन्न थाल्छन् त्यस्तो पोइन्टमा हामीले केही स्टक्सहरू केही पर्सेन्टेज है 10-20% 20-30% हामीले यहाँनिर किन्न सक्छौँ। र फेरि मार्केट कतापट्टि जान्छ हामीले हेर्छौँ र यदि सोचेको जस्तो माथि गएन भने हामीले फेरि त्यसलाई चाहिँ त्यतैतिर चाहिँ हामीले सेल गर्छौँ र एक्जिट लिइहाल्छौँ। यसरी थोरै थोरै किता बाइसेल गर्न चाहिँ हुन्छ मार्केट डाउन ट्रेन्डमा हुँदा, नभए यसरी एकहोरो खसिरहेको मार्केटमा हामीले चाहिँ बाई गर्दाखेरि हामीलाई धेरै नै गाह्रो हुन्छ। अब ठुलो ठुलो किताबमा चाहिँ हामीलाई उठाउनु छ भने चाहिँ अब माथिदेखिबाटै उठाउँदै ल्याउनु पर्यो र एभरेज गर्न हामीले सक्छौँ। यदि हामीलाई स्मल क्वान्टिटी हामीलाई 10-20 हजार किता मात्रै किन्नु छ भने चाहिँ, लाखौँ लाख किता किन्नु छैन भने हामीले चाहिँ 10-20 हजार किताको लागि मात्र चाहिँ त्यस्तो आत्तिनु पर्दैन। मार्केटले जब एउटा सिग्नल दिन्छ त्यसपछि पनि हामीले किन्न चाहिँ सक्छौँ। र मार्केट घटिसकेपछि मात्र मार्केट घटेको थाहा हुने भएको हुनाले हामीले अगाडि नै अब मार्केट घट्छ भनेर बेच्ने भन्ने कुरो पनि एकदम गाह्रो हो। अब अगाडि नै यहीँनिर अब जस्तै हामीले हेर्न सक्छौँ, यो यहाँनिर पनि फेरि यहाँनिर जुन किसिमको एउटा यहाँ हाई लोवर हाई बनेको थियो, पछि यसमा त हायर हाई बनेको छ भनेपछि यहाँदेखिबाट यदि हामीले होल्डै यता तल घट्ने क्रममा नबेचेर यहीँ माथि बेच्न सकेको भए नि योभन्दा त यो माथि नै पुगेको छ, त्यो त ठिक छ। तर सबै केसमा त्यस्तो हुन्छ भने छैन। एउटा कुरा त्यो। अर्को कुरा हामीले यदि यतैतिर बेच्न सकेको भए पनि हामीलाई चाहिँ एउटा के चाहिँ फाइदा हुन्थ्यो भने हामीले यहाँ तल फेरि उठाउनु पर्छ, यतातिर जता उठाए नि यति यता यो एरियातिर जता उठाए पनि हामीले यतातिर बेच्दाखेरि त अभियसली यहाँ त हामीलाई थोरै लस थियो, हामीले धेरै माथि बेच्न पाउँथ्यो भने अब यति लस त हामीले खेप्नु परेन र यो बराबरको प्रफिट चाहिँ हामीले यहाँ लिन सक्ने भयो। यो हिसाबले गर्दाखेरि यदि नेप्सेमा हामीले हाई र लोको कन्सेप्टको आधारमा ट्रेडिङ गर्न जाने भने मार्केट जुनसुकै ट्रेन्डमा भए पनि, बियरिस भए पनि, बुलिस भए पनि, जुनसुकै ट्रेन्डमा भए पनि यदि हामीले हाई र लोको आधारमा ट्रेड गर्न जान्छौँ भने नेप्सेको टेक्निकल चार्टमा फर्मेसन हुने higher or lower highs and लोजको आधारमा यदि हामीले ट्रेड गर्न जान्छौँ भने मार्केटको ट्रेन्डसँग हामीले कम सरकार राख्नुपर्छ। मार्केट जुन ट्रेन्डमा भए पनि थोरै थोरै ट्रेड लिनको लागि केही पनि फरक पर्दैन र हामी लसमा पनि त्यति जान पर्दैन। यसले गर्दाखेरि मार्केटमा सुरुमा higher and lower highs and लोजको फर्मेसनको आधारमा कसरी ट्रेड गर्ने भन्ने हजुरहरूले बुझ्न जरुरी छ। यदि हजुरहरूलाई यो हाई र लोको बारेमा केही पनि नलेज छैन भने हजुरहरूले मेरो च्यानलमा भिजिट गर्न सक्नुहुनेछ। मैले नेप्सेको टेक्निकल चार्ट हेरेर कसरी कारोबार गर्ने भन्ने विषयमा मैले भिडियो बनाएको छु। यो भिडियोको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा पनि राखिदिनेछु। हजुरहरूले डिस्क्रिप्सनमा भएको लिङ्कमा क्लिक गरेर पनि त्यो भिडियो हेर्न सक्नुहुनेछ। हजुरहरूलाई इच्छा लाग्छ भने मेरो च्यानलमा भिजिट गरेर पनि हजुरहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यो भिडियो हेर्नुभयो भने चाहिँ हजुरहरूलाई सेफ ट्रेडिङ कसरी लिने भन्ने कुरा एकदम त्यहाँबाट राम्रो आइडिया चाहिँ हुनसक्छ। अन्त्यमा अब हामी अहिले मार्केटको अवस्था के कस्तो रहेको छ भनेर हामी हेरौँ। अहिले चाहिँ मैले यो भिडियो रेकर्ड गर्दा मार्केट चाहिँ लाइभ चलिरहेको छ। हामी यहाँनिर 1 मिनटको क्यान्डल लगाएर हेर्न सक्छौँ। मार्केट चाहिँ अहिले एउटा चाहिँ लो लगाएर आजको लागि चाहिँ अब यही लो हो कि अथवा योभन्दा पनि तल जान बाँकी छ, त्यो त अब हेर्नै बाँकी छ। अहिले चाहिँ मार्केट चाहिँ ओपन भएपछि यसरी सर झरेर अब अहिले चाहिँ माथि उकालो लाग्ने क्रममा छ। अब यो मार्केटले कस्तो आज पर्फर्मेन्स देखाउँछ त्यो हेर्न नै बाँकी छ। र अहिले चाहिँ हामीले हेर्छौँ भने मार्केट चाहिँ लगभग लगभग पहिलाको लोकै आसपासमा आइसकेको छ। अब यो लोभन्दा तल जाला वा यहीँबाट फर्केला त्यो त अब हेर्न नै बाँकी छ। यदि मार्केट यो पोइन्टबाट पनि तल जान्छ भने चाहिँ हाम्रो हाई र लोको कन्सेप्टको आधारमा चाहिँ मार्केट बियरिस भएको भनेर हामीले बुझ्न सक्छौँ। र यदि यहीँबाट चाहिँ मार्केट यदि माथि जान सुरु गर्छ भने त्यसलाई पनि हामीले चाहिँ पोजिटिभ रूपमा लिन पर्छौँ। र मार्केटले चाहिँ यहाँबाट नै यदि माथि जान थाल्छ भने हामीले चाहिँ मार्केटमा डबल बटम टाइपको प्याटर्न बनेको हामीले बुझ्न सक्छौँ। र यहाँबाट नै मार्केट माथि जान्छ भने हामीले त्यसलाई पोजिटिभ पनि मान्नुपर्छ। अब बाई र सेल गर्ने डिसिजन चाहिँ आफ्नो आफ्नो हातमा, आफ्नो रिस्क म्यानेजमेन्ट कस्तो छ। मार्केट यति धेरै घटिसक्दाखेरि बाई नगर्नु भनेर पनि भन्न सकिँदैन र बाई गर्नुभन्दा नि अब यो घटिरहेको मार्केट एउटा झरिरहेको नाइफ अथवा चक्कु जस्तो हो। अब त्यसलाई समाउन चाहिँ अलिकति जोखिमै हुन्छ, कहाँसम्म झर्छ भन्ने नै थाहा छैन। अब यो लो कहाँ बन्छ भन्ने पनि थाहा नभएको हुनाले किन्दा पनि हामीलाई गाह्रो छ र यहीँबाट मार्केट फर्किन सक्छ। हामीले अब आफूलाई कति किता चाहिएको छ त्यसको आधारमा चाहिँ हामीले यहाँनिर ट्रेडिङ स्ट्राटेजी बनाउन सक्छ र कुनै पनि व्यक्तिले चाहिँ अब मार्केट यता जान्छ भनेर प्रेडिक्सन गर्न सक्ने कुरा हुँदैन र एउटा एनालाइसिस गर्ने, एउटा सम्भावनाको कुरा गर्ने, मार्केट कता जान्छ भनेर। अब हामी चाहिँ यहाँ सम्भावनाको पनि कुरा गर्दैनौँ किनभने मार्केट जता पनि जान सक्छ, अब के सम्भावना लिने। त्यसैले 50-50 छ, त्यसैले हामीले माथि पनि जान सक्यो, यहीँबाट फर्किन पनि सक्यो, तल पनि जान सक्यो। त्यसैले हामीले सम्भावनाको कुरा गर्ने भन्दा पनि यदि मार्केट यहीँबाट फर्किन थाल्छ भने हामीले चाहिँ केही स्टक्सहरू हामीले किन्न पनि सक्छौँ अथवा आफूसँग छ भने एभरेज पनि गर्न सक्छौँ। र यदि यहाँबाट पनि तल जाने भयो भने अब आज बेचेर फेरि भोलि नै अब हाम्रो त यहाँ देख्न सक्छौँ हामी कतिपय केसमा चाहिँ अब आज जस्तो यहाँ कतिपयले बेचिरहने भोलिपल्ट रिभर्सल, ठुलो रिभर्सल भएको देख्न सक्छौँ। यहाँ पनि रेगुलर केही दिनदेखि घटिरहेछ, अब एकहोरो त्यसरी घट्दै जाला भनेर नै हामी अनुमान गर्न सक्दैनौँ। फेरि यस्तोमा सेल गरौँला, पछि यसरी नै बढ्दै भने त फेरि यहाँनिर नै हामीलाई पछि चाहिँ एकदम रिग्रेट फिल हुन्छ। यसले गर्दाखेरि सेल गर्नको लागि चाहिँ अब के गर्ने भन्ने कुरो एकदम गाह्रो कुरो हो क्या। एकदम आफूले किन्ने बित्तिकै थोरै लसमै यदि एक्जिट लिन सकिहाल्यो भने त्यो राम्रो कुरो हो। यदि त्यो तत्काल एक्जिट गर्न सकेन भने त्यो एक्जिट गर्नको लागि एकदम गाह्रो हुन्छ मार्केटमा। त्यसैले इन्ट्री लिनुभन्दा अगाडि एक्जिट कसरी हुन्छ, कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ एकदम बढी सोच्नु पर्यो हामीले। इन्ट्री लिनु त सजिलो छ नि, जानेर नि सेयर किन्दै भइहाल्यो, किन्न कुन चाहिँ गाह्रो भयो। तर बेच्न पो गाह्रो हुन्छ किनभने घाटामा हामी बेच्न सक्दैनौँ, बेच्न पनि भएन, धेरै लस भइहाल्छ। अब त्यही साउको दाम पनि नआउने स्थिति हुनसक्छ मार्केट यदि घट्दै भने। यसले गर्दाखेरि कस्तो अवस्थामा किन्दाखेरि चाहिँ हामीलाई बढी प्रफिट हुन्छ त्यो कुराहरू विचार गरेर मात्र हामीले सेयर चाहिँ किन्न पर्यो।
Okay, thanks for watching my video. Video कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। यदि हजुरहरू मलाई केही सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने कृपया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। हजुरहरूलाई मेरो भिडियो मन परेको छ वा मेरो भिडियोबाट केही कुराहरू सिक्दै आइरहनु भएको छ भने कृपया मेरो भिडियो लाइक गरिदिनु होला। साथै यस्तै यस्तै प्रकारका भिडियो अरू पनि हजुरहरू हेर्न चाहनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद, नमस्ते।